बालोन डिओर अवार्ड विजेता घोषणाको मिति नजिकिएसँगै को प्रमुख दावेदार भन्ने बहस निरन्तर चल्दै आएको छ। अन्तिम 30को बालोन डिओर अवार्डको मनोनयन सार्वजनिक गरिएसँगै बालोन डिओर जित्न सक्ने खेलाडीको नाम आकलन गर्न थालिएको हो। 21 वर्षपछि पहिलो पटक अर्जेन्टिनी कप्तान लियोनल मेस्सी र पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डो बिना अवार्डको प्रारम्भिक सूची सार्वजनिक गरिएको छ। सन् 2003 यता पहिलो पटक 39 वर्षीय रोनाल्डो र 37 वर्षीय मेस्सी दुवै सूचीमा परेका छैनन्। गत वर्षको बालोन डिओर विजेता मेस्सीले 8 पटक यो अवार्ड जितेका छन् भने रोनाल्डोले 5 पटक बालोन डिओर अवार्ड जितेका छन्। यो सूची सार्वजनिक गरिएसँगै वर्षको सर्वोत्कृष्ट फुटबल खेलाडीलाई दिइने प्रतिष्ठित बालोन डिओर अवार्ड कसले जित्ला भन्नेमा सर्वत्र चासो छ। अब यो अवार्ड घोषणा हुने दिन पनि धेरै पर छैन। बालोन डिओरको अन्तिम विजेता अक्टोबर 28 पेरिसमा हुनेछ। यसबारे मानिसका आआफ्नै दाबी छन्। यस्तैमा ब्राजिलका स्टार खेलाडी नेइमारले यस वर्ष 2024मा बालोन डिओर जित्न सक्ने खेलाडीको नाम लिएका छन्। साउदी अरबको क्लब अल हिलालमा रहेका उनले यसपालि बालोन डिओर अवार्ड जित्ने सबैभन्दा योग्य खेलाडी को हुन सक्छन् भन्ने विषयमा आफ्नो धारणा कारणसहित राखेका छन्। उनले यसपालि बालोन डिओर अवार्ड आफ्नै देशका स्टार भिनिसियस जुनियरले जित्ने र उनी जत्तिको योग्य दोस्रो खेलाडी नरहेको तर्क गरेका छन्। सबै हिसाबले भिनिसियस नै पहिलो हकदार रहेको नेइमार बताउँछन्। अवश्य पनि यस वर्ष बालोन डिओर अवार्डमा म भिनिसियसलाई समर्थन गर्छु। मेरा लागि उनी जतिको योग्य अर्को कोही छैन। उनी त्यस्ता खेलाडी हुन् जसले यो अवार्डमा हक राख्छन्। उनले आफ्नो जीवन दौरान धेरै सङ्घर्ष गरेका छन्। साथै उनले सबै खाले आलोचना र अपेक्षाहरूको सम्बोधन गर्दै आएका छन्। उनी हामी सबैका लागि आदर्श बन्नुपर्छ, नेइमारले भनेका छन्। नेइमारले मात्र होइन, विभिन्न मिडिया रिपोर्टहरूले पनि यो वर्षको बालोन डिओर अवार्ड भिनिसियस जुनियरले नै जित्ने दावी गरिएको छ। भिनिसियससँगै यसपटक अवार्डका लागि रियल मड्रिडकै जुड बेलिङ्गम, डानी कार्भाहल, म्यान्चेस्टर सिटीका रोड्री लगायत मुख्य दावेदार छन्। तर गत सिजनको शानदार प्रदर्शन र तथ्याङ्कका आधारमा भिनिसियस जुनियर सर्वोत्कृष्ट खेलाडी भएको बताइएको छ। उनले ला लिगामा महत्त्वपूर्ण प्रदर्शन गरे पनि च्याम्पियन्स लिगमा सबैभन्दा निर्णायक खेलाडी थिए। रियलले गत सिजन स्पेनिस सुपर कप, ला लिगा र च्याम्पियन्स लिग सहित त्रिबल उपाधि जित्दा भिनिसियसको योगदान महत्त्वपूर्ण थियो। उनले च्याम्पियन्स लिगको बेस्ट प्लेयर अवार्ड पनि जितेका थिए। उनले जम्मा 49 खेल खेल्दा 26 गोल र 11 असिस्ट गरेका छन्। यस आधारमा पनि भिनिसियस जुनियरलाई वर्ष 2024का लागि बालोन डिओर अवार्डको प्रमुख दावेदार मानिएको छ। यस अवार्ड प्राप्त गर्नु कुनै पनि फुटबलरको सपना हो, किनभने यसलाई सबैभन्दा प्रतिष्ठित व्यक्तिगत फुटबल उपाधि मान्ने गरिएको छ।